Hello guys, so I'm Sushant and you are watching Tech for Yes. Let's get started.
So आज हामी हेर्नेछौँ कि हामी कसरी चार स्टेपमा राइज फल मेथड एक्सेलमा निस्काउन सक्छौँ। त्यसको लागि के गर्ने भने हामीले यो एफएसको भ्यालु सिलेक्ट गरेर कलम सिलेक्ट गरेर इन्सर्ट गर्ने, एउटा ट्याब इन्सर्ट गरेपछि इक्वल टु प्रेस गर्ने र यो बिएसको भ्यालु सिलेक्ट गर्ने, प्लस दिने, आइएसको भ्यालु सिलेक्ट गर्ने र इन्टर थिच्ने। यसलाई हामी जस्ट ड्र्याग डाउन गर्नुपर्छ। यसलाई ड्र्याग डाउन गरिदिने तलसम्म जहाँसम्म हुन्छ। यसलाई ड्र्याग डाउन गरेपछि यो भयो हाम्रो यहाँसम्म। त्यसपछि के गर्ने भने हामीले अलि एफएसको भ्यालु एफएसलाई यसरी ठुलो पारिदिने। त्यसपछि राइजको सेकेन्ड कलमदेखि स्टार्ट गर्ने, सेकेन्ड फलदेखि स्टार्ट गर्ने। के गर्ने भने इक्वल टु थिच्ने, if condition ल्याउने, ब्राकेट दिने र यो तलको एफएस भ्यालु सिलेक्ट गर्ने, इक्वल टु फेरि थिच्ने, डबल इन्भर्टेड कामा दिने, कामा दिने, फेरि if condition ल्याउने, ब्राकेट दिने, यो माथिको जुन बिएस भ्यालु छ यतापट्टिको यो कलमको त्यसलाई सिलेक्ट गर्ने, ग्रेटर देन सिम्बल दिने, तलको सिलेक्ट गर्ने, कामा दिने, माथिको सिलेक्ट गर्ने, माइनस तलको दिने, त्यसपछि कामा दिने, डबल इन्भर्टेड कामा दिने, ब्राकेट क्लोज गर्ने, फेरि कामा दिएर फेरि if condition ल्याउने, ब्राकेट दिने र यो बिएसको भ्यालु छ माथिल्लो त्यसलाई सिलेक्ट गर्ने, ग्रेटर देन सिम्बल दिने, यो एफएसको भ्यालु सिलेक्ट गर्ने, त्यसपछि कामा दिने, यो माथिको भ्यालु बिएसको माइनस एफएस गर्ने र कामा दिने, डबल इन्भर्टेड कामा दिने, ब्राकेट क्लोज गर्ने। यति गरेपछि हाम्रो यस गरिदिने, यो निस्कियो राइज हाम्रो। अब यसलाई ड्र्याग डाउन गर्दा हाम्रो सबै राइज निस्कियो। राइज निस्किएपछि अब फलको लागि के गर्ने भने हामीले फेरि इक्वल टु प्रेस गर्ने, if condition लाउने, if condition लगाएपछि ब्राकेट दिने, जुन एफएसको भ्यालु छ त्यसलाई सिलेक्ट गर्ने, इक्वल टु थिच्ने र डबल इन्भर्टेड कामा दिने, फेरि कामा दिएर if condition लगाउने, ब्राकेट दिने, यो जुन माथिल्लो भ्यालु छ त्यसलाई सिलेक्ट गर्ने, लेस देन सिम्बल दिने, यो तलको भ्यालु गर्ने, त्यसपछि कामा दिने, तलको भ्यालु माइनस माथिको भ्यालु गर्ने, कामा दिने, डबल इन्भर्टेड कामा दिएर ब्राकेट क्लोज गर्ने, त्यसपछि फेरि कामा दिएर if condition ल्याउने, ब्राकेट दिने, त्यसपछि जुन यो माथिल्लो भ्यालु छ त्यो सिलेक्ट गर्ने, लेस देन सिम्बल दिने, एफएसको भ्यालु दिने, त्यसपछि कामा दिने, एफएसको भ्यालु माइनस माथिल्लो भ्यालु सिलेक्ट गर्ने, कामा दिने, डबल इन्भर्टेड कामा दिने र ब्राकेट क्लोज गर्ने, इन्टर थिच्ने, यसमा थिच्ने। त्यसपछि यसैलाई सिलेक्ट गरेर हामीले जस्ट यसलाई ड्र्याग डाउन गर्दा सबै फल निस्किन्छ। फल पनि निस्क्यो हाम्रो सबै। यति भएपछि हामीले के गर्ने भने हामीले आरएल निस्काउनु पर्यो। आरएलको के फर्मुला हुन्छ भने फेरि इक्वल टु थिच्ने, if condition लाउने, ब्राकेट दिने र यो राइज छ त्यसलाई सिलेक्ट गर्ने, इक्वल टु थिच्ने, डबल इन्भर्टेड कामा दिने, फेरि कामा दिने र आरएल भ्यालु सिलेक्ट गर्ने, माइनस फल गर्ने, कामा दिने, आरएल भ्यालु फेरि सिलेक्ट गर्ने, प्लसको सिम्बल दिने, राइज गर्ने, ब्राकेट क्लोज गर्ने, इन्टर थिच्ने। यति भएपछि हाम्रो यसलाई के गर्ने भने हामी यसलाई ड्र्याग डाउन गरिदिनुपर्छ। अब हामी अर्थमेटिक चेक गर्नु पर्यो। अर्थमेटिक चेकको लागि के गर्छौँ हामीले पहिला यसको सम निस्काउनु पर्यो। इक्वल टु थिच्ने, सम कमान्ड युज गर्ने, ब्राकेट दिने र यो बिएसको सबै भ्यालु सिलेक्ट गर्नु पर्यो। बिएसको सबै भ्यालु सिलेक्ट गर्ने, यहाँसम्म ब्राकेट क्लोज गर्ने र इन्टर थिच्ने। हाम्रो यो सम आयो। यसैलाई यसरी ड्र्याग डाउन गर्दा सबैको सम आउँछ। यति भएपछि हामीले के गर्नु पर्यो भने हामीले चेक गर्नु पर्यो। चेकको लागि के गर्छौँ भने यहाँ एउटा इक्वल्स टु यो बिएसको भ्यालु छ, बिएसको भ्यालु माइनस एफएसको भ्यालु गर्छ र इन्टर थिच्छ। यो आयो हाम्रो। फेरि अब राइज फल गर्नु पर्यो, इक्वल्स टु राइज अल गर्यो, इन्टर थिच्यो, यो पनि आयो। अब आरएलको पनि निस्काइहाल्यो, इक्वल टु आरएलको लास्ट भ्यालु माइनस आरएलको फर्स्ट भ्यालु गर्नु पर्यो, इन्टर थिच्ने, हाम्रो यो आयो। हेर्न सक्छ कि हाम्रो यो अटोमेटिक चेक पनि सही छ। Okay, thank you.